आसीन विशिष्ट अतिथिज्यूहरू, विभिन्न देशैभरिबाट विभिन्न ठाउँबाट उपस्थित गर्नुहुने पास्टर ज्यूहरू, हामी अहिले जुन परिवेशमा छौँ हामी सबैलाई थाहा छ, कोभिडको समस्या त एउटा ठाउँमा छँदैछ। कोभिडको कहरबाट यदि कसैबाटले छुटकारा दिन सक्छ भने थुप्रै कोसिस भइसक्यो, डेढ साल जति भइसक्यो औषधि अनुसन्धानका कुराहरू केही केही निकाल्न खोजे जस्तो पनि लाग्छ। त हामीलाई एउटा कुरा थाहा छ, देशमा कुनै पनि बेलामा जब श्राप पर्छन्, दण्डहरू आउँछन्, परमेश्वर रिसाउनु भएको बेला हुन्छ, त्यसभन्दा पछाडि त्यहाँ विशेष गरी पुरानो नियम हेऱ्यो भने पनि पुजारीहरूको विशेष भूमिका हुन्छ र पुजारीहरूले खडा भएर धुपहरू बाले पछाडि, निवेदन गरे पछाडि फेरि त्यो परमेश्वरको क्रोध शान्त हुन्छ। यदि यो विश्वमा कोरोनाको जुन त्रास छ यसबाट यदि कसैले मुक्ति गर्न सक्छ भने केवल हाम्रै परमेश्वरबाट मात्रै सम्भव छ। यद्यपि त्यसो भन्दै गर्दा यो देशमा गणतन्त्र आइसकेको, धर्मनिरपेक्ष भइसकेको, समावेशी, सबै जात जाति समुदायको अधिकारलाई सुरक्षित गरेको नेपाल जस्तो देशमा जो संसारकै उत्तम व्यवस्थामध्येको एउटा व्यवस्था हो गणतन्त्र भन्ने व्यवस्था, जहाँ जनताका छोराहरू राष्ट्रपति, प्रधानमन्त्री लगायतका प्रतिनिधिहरू हुन्छन्, त्यो देशमा पनि आज पनि हिजोदेखि संस्कार सिके आएको बानी परेको कारणले गर्दा, एउटा जातिको बाहुल्यता अलिक बढी भएको कारणले गर्दा कतिचोटि व्यवहारमा धर्मनिरपेक्ष र गणतन्त्रलाई व्यवहारमा उतारिराखेको छैन। त्यसकै परिणामस्वरूप हाम्रो केशव आचार्यज्यू जेलमा गएर अहिले पनि मुद्दा खेपिरहनु भएको छ। हाम्रो नेपालमा अब अहिले त 4-5वटा भयो क्यारे, जे होस् हामीले अलि पहिलेसम्म बुझ्दाखेरि 3टा छात्र सङ्गठनहरू एनसिएफ, एनसिएस, महासङ्घ भनेर चिनिन्थ्यो। एनसिएसको महाशय जस्तो व्यक्तिलाई होटलमा बसिरहेको ठाउँबाट समातेर लाँदाखेरि थुप्रै पापड पेलेर उहाँलाई बल्ल बल्ल छुटाएको थियो र मुद्दा सायद सिद्धियो कि अझ अर्को पुनर्वेदन गएको छ भन्ने मैले सुनेको छु। हामीलाई यो देशमा दोस्रो दर्जाको नागरिकको रूपमा राज्यबाट जुन विभेद गरिएको छ, यसो हुँदै गर्ने कुराको पनि अन्त्य यदि कसैले गर्न सक्छ भने त्यो चाहिँ प्रार्थनाका योद्धाहरूबाट मात्रै सम्भव छ। हामीले धेरैचोटि प्रार्थना गरेका विषय चाहिँ, हे परमेश्वर यो देशमा दानियल जस्ता अगुवाहरू खडा गरिदिनुहोस्, युसुफ जस्ता अगुवाहरू खडा गरिदिनुहोस्, आफ्नो जातिको निम्ति मर्न तयार हुने, नाङ्गे झार हुन तयार हुने र गेटमा गएर रुने मर्दकै जस्तो अगुवाहरू खडा गरिदिनुहोस् भनेर हामीले लगातार प्रार्थना गऱ्यौँ। हामीले लगातार प्रचार गऱ्यौँ कि हामी क्रिस्चियनहरू मात्रै त्यो जाति हौँ जो जाति कि त परमेश्वरले डाइरेक्ट सन्तान यहुदी जातिहरूलाई त्यो अधिकार दिनुभएको छ, कि त धर्मपुत्रको हैसियतमा क्रिस्चियन जातिलाई मात्रै त्यो अधिकार दिएको छ कि वास्तविक शासकहरू तिनीहरू नै हुन्, वास्तविक विश्व ब्रह्माण्डलाई अधिकार गर्ने मान्छेहरू तिनीहरू हुन्। विश्वमा जति पनि अनुसन्धानका कुराहरू, आविष्कारका कुराहरू भएपछि यदि त्यो कसैबाट भएको छ भने, चाहे जसुकैले खोकोस् नेपालमा, म त्यसको मतलब गर्दिनँ, तर यो विश्वमा आज पनि टेक्नोलोजीको हिसाबले, विकासको हिसाबले, अनुसन्धानको हिसाबले, आविष्कारको हिसाबले यदि यो विश्वमा शिक्षाको क्षेत्रमा, मिडियाको क्षेत्रमा, कुनै पनि क्षेत्रमा यदि यो विश्वलाई कसैले आशिष पुर्याएको छ भने त्यो आशिष पुर्याउने एउटै मात्रै समुदायबाट कि त यहुदी रगत हो कि त क्रिस्चियन रगत नै हो भनेर भन्नलाई म गर्वसँग भन्न चाहन्छु अनि भन्न चाहन्छु, त्यही नै सत्य कुरा हो। त्यस कारण यो देशमा पनि हामीले धेरैचोटि भनेर मागेको कुरा हाम्रै प्रार्थना योद्धाले तपाईँको 12औँ राष्ट्रिय सभा, 13औँ वार्षिक सभा भइसकेको छ। अनि हाम्रा बोर्डरमा बसेर 60-70 वर्ष पहिलेदेखि, 80 वर्ष पहिलेदेखि, 100 वर्ष अगाडिदेखि बोर्डरमा बसेर प्रार्थना गर्ने भनेको कुरा केही थियो कि यो नेपाल देशमा धर्मी मानिसहरू खडा हुनुपर्छ, धार्मिक व्यक्तिहरूले यो देशको शासन गर्नुपर्छ। बाइबलले भन्छ धर्मी व्यक्ति सत्तामा पुगे पछाडि देशमा शान्ति हुन्छ, सबैजना खुसी आनन्दित हुन्छन्। अधर्मी पापी दुष्टहरू सत्तामा पुगेपछि धर्मीजनहरू लुक्नुपर्छ। अहिले ठ्याक्कै बाइबलले भनेको कुराहरू लागू भइरहेको छ। अहिले भर्खर हामीलाई बाइबलले म्यान्डेट दिएको छ, हामीले विधवाहरू, टुहुराटुहुरूहरू, अपाङ्गहरू, अशक्तहरू, सीमाङ्कृतहरू, पेलिएकाहरू, हेपिएकाहरू, थिचोमिचोमा परेकोहरू, दलितहरू, जनजातिहरू, जो जो पनि मानिसहरू अन्यायमा परेको छ, गरिबहरू, दुखीहरू, समस्यामा भएका मानिस, तिनको पक्षमा बोल भनेर बाइबलले हामीलाई भनिरहेको छ। वास्तवमा हिजोको दिनमा प्रार्थना मात्रै गर्थ्यौँ, आज हामी लाखौँको सङ्ख्यामा छौँ यो देशमा भने हामी साँच्चै सङ्गठित भएर one man like one man भन्छ। जस्तै हामीलाई थाहा छ जब के अरे बाइबलमा गिदोनको समयमा अनि थुप्रै लडाइँको समयमा मानिसहरूले जब समस्या पर्यो अनि तिनीहरूलाई परमेश्वरले प्रेरणा दिनुभयो, अनि ती मानिसहरू खबर पठाए अनि एउटा मान्छे जस्तै गरी खडा भए। जब उनीहरू एउटा मान्छे जस्तै गरी खडा भए तिनीहरूले पलिस्तीहरूलाई धेरैचोटि हराएका छन्, अमालेकीहरूलाई धेरैचोटि हराएका छन्। यो देशमा पनि पलिस्ती प्रवृत्तिहरू छन्, हामान प्रवृत्तिहरू छन्। यो देशमा पनि मोर्दकै जस्ता व्यक्तिहरू यो देशमा पनि चाहिएको छ।
त्यसो हुँदै गर्दा आमूल परिवर्तन मसीह पार्टीको अध्यक्ष नाताले यहाँ उभिँदै गर्दा हामीले 5 वर्षदेखि लगातारमा हामी दाईहरूसँग तपाईँले गरेको योगदानको लागि धन्यवाद भन्छौँ। तर यहाँहरूले बाइबलको सर्वाङ्गीण टिचिङलाई कतै न कतै कन्जुसाइ गरेकै कारणले गर्दा राजनीति गर्नु हुँदैन, हामीले पुलिस आर्मी बन्नु हुँदैन, हामी अफिसर बन्नु हुँदैन, हामी कार्यालयमा जाहेर खानु हुँदैन भनेकै शिक्षाको कारणले गर्दा आज हामी हरेक कुरामा पछाडि परेर हामीलाई यति धेरै तल पारिएको छ। अनि हामीले त्यो कुराको लगातारमा एडभोकेट गर्दै गर्दा 30 लाखको समुदायले चाहिँ होइन यो कुरा ठिक छ भनेर भन्दै गर्दा भन्न गर्नुपर्ने ठाउँमा यहाँभित्रै पनि कतै कतै नहेमियाले यरूशलेमको पर्खाल बनाउँछु भनेर अगाडि बढ्दै गर्दा सनबलत, तोबिया र गेसिमहरूलाई सहायता गर्ने, उनीहरूको कुराहरू यता ल्याउने, यता कुरालाई उता लगाइदिने अनि आफ्नै भाइलाई कमजोर बनाउने, डर देखाउने खालका प्रवृत्तिहरू हिजोको दिनमा पनि थियो, आजको दिनमा चाहिँ छैन, नहोस् भन्ने हामी चाहन्छौँ। यो मन बुझाउने कुरा होइन, यो चित्त बुझाउने कुरा होइन, यो एकताको लागि एकता भन्ने कुरा होइन। वास्तवमा गर्दै नगर्नेहरूले ओगट्ने कुराहरू चाहिँ बेठिक छ क्रिस्चियन जगतमै पनि। वास्तवमा यदि हामीले, अब म त राजनीतिक नेता भएर मलाई त सबै जात जातिको मान्छेको आवश्यक छ, तर क्रिस्चियनिटीमा हामीले गलत कुरालाई गलत भन्न थाल्नुपर्छ। अब हामीले राइट कुरालाई राइट कुरा भन्न थाल्नुपर्छ, गर्ने मान्छेले उहाँले गर्नुभयो ठिक हो भन्न थाल्नुपर्छ। अब गरे पनि नगरे पनि ऊ चाहिँ नजिक छ अरे टाढा छ अरे भन्ने आधारमा यदि हामीले त्यसो भन्छौँ भने चाहिँ फेरि पनि याकुबको 2 अध्यायको सायद 2 देखि 14 पद चाहिँ हामीले च्यातेर फाल्नु पर्ने हुन्छ। किन हामीलाई पक्षपात गर्नु छुट छैन, हामीले रियल कुराहरू गर्नुपर्छ। हामी चाहिँ सत्यवादी मान्छे हौँ भन्ने कुरा हामी लगातार चर्चमा सिकाउँछौँ भने यदि हामी नै पनि यदि असत्य हुन थाल्यो भने, हाम्रै बिचमा पनि यदि भ्रष्टाचार हुन थाल्यो भने, यदि हाम्रै बिचमा पनि व्यथिति विसङ्गति हुन थाल्यो भने, यदि हामीले पनि परमेश्वरको म्यान्डेटलाई यदि व्यवहारमा उतारेनौँ भने हाम्रो प्रार्थना कति कमजोर हुन्छ कि। त्यस गर्दा हामी आफ्नै जीवनमा पनि परमेश्वरलाई हामीले अरूलाई भन्नलाई छुट छैन। अब भन्न थाल्दाखेरि फेरि व्यक्तिगत रूपमा जान्छ, तर बाइबलले स्पष्ट भनेको छ तिमोथीको पुस्तकमा, तीतको पुस्तकमा, अब यहाँहरू गुरुबा हुनुहुन्छ, त्यहाँ बाइबलमा भनेको कुरा चाहिँ के हो भने कम्तीमा हामीले आफ्नो स्ट्यान्डर्डलाई मेन्टेन गर्नुपर्छ। हाम्रो लिडरसिपको स्ट्यान्डर्ड हुन्छ, त्यसको पनि तह हुन्छ। यदि हामी लोभी छौँ भने, हामी नै व्यभिचारी भयौँ भने, हामी नै भ्रष्ट भयौँ भने, हामी नै यदि त्यस्तो भयो भने येशू ख्रीष्टले मत्तीको 23 अध्यायमा भनेको 8वटा गाली फेरि हामीलाई नै भोलि मान्छेले गाली गर्नुपर्ने हुन्छ। त्यसले गर्दा हामीले गर्ने राजनीति होस् कि हामीले गर्ने सेवा होस्, हामी परमेश्वर अगाडि साँच्चै निष्कलङ्क भएर स्वर्गमा यहाँको इनाम त थुप्रैले थुपारेका छन्, राणाले पनि थुपारे, राजाले पनि थुपारे, अहिलेका नेताहरूले थुपारेका छन्। अनि हामी पास्टर अगुवाले पनि यदि ईश्वरको इनामलाई नखोजेर यदि साँच्चै यहाँको संसारको इनामतिर मन लगायौँ भने यदि हामीले त्यहाँ त के पाउँछौँ र यहीँ पनि भोलि येशू ख्रीष्टले गाली गरेको गाली म चाहिँ सुन्न चाहन्न। अनि सायद यहाँ हामी मध्ये थुप्रैजना त्यसमा सचेत छौँ। साँच्चै हामी परमेश्वरसँग प्रार्थना गरौँ। अब यो देशमा हामीले अरूलाई ज्ञापन पत्र बुझाउने, अरूलाई खाता लगाइदिने होइन, अब ज्ञापन पत्र लिएर हामी कहाँ आउनुपर्छ मान्छेहरू, किन हामी उनीहरूको अधिकार सुरक्षित गर्न चाहन्छौँ। हामी उनको लागि पक्षपात नगरिकन उनीहरूको लागि न्याय दिउँ। यो देशमा बस्ने सबै नागरिक हामी समान खालको न्यायको लागि हामी खडा भएका छौँ। यहाँहरूले धेरैचोटि हाम्रो लागि पनि प्रार्थना गर्नुपर्छ। मेरो बिचमा म धेरै बोल्नु हुँदैन, मेरो बिचमा हाम्रो आदरणीय दाजु हुनुहुन्छ जो 60-65 वर्ष अगाडिदेखिको एउटा संस्थाको अध्यक्ष हुनुहुन्छ। यहाँहरू थुप्रै वरिष्ठ दाइ हुनुहुन्छ। म इन्डियामा पढ्दै गर्दा मैले रमेश खत्री दाजु सुन्दै गर्दा मैले सुन्थेँ, डाक्टर रमेश खत्री पनि हुनुहुन्छ नेपालमा भन्दै गर्दा मलाई अहिले पनि गर्व लाग्छ। दाइहरूको अगाडि मैले धेरै कुरा त भन्नु, तर दाइहरूले पनि कम्तीमा हामीले गरेका कुराहरूलाई स्याबास भाइ, हामी तपाईँसँग छौँ, हामी तपाईँलाई प्रार्थना गर्दैछौँ, हामी मुठी हुन तयार छौँ, कम्तीमा त्यति भनिदिनु भने हामीलाई एकदम गर्वको महसुस हुन्छ। त्यति भन्न पनि कन्जुसाइ गरेर अनि त्यो सौतेलामा छोरा जस्तो व्यवहार यदि गरियो भने चाहिँ फेरि एउटा समय यस्तो आउँछ, प्रभु मलाई क्षमा गर्नुहोस् भन्नुपर्ने समय, त्यस्तो समयमा हामी पुग्नु हुँदैन। हामी विभाजन हौँ। हामीले सुन्दैछौँ क्रिस्चियनिटीभित्र अहिले के अरे काङ्ग्रेसले के अरे नागरिक सङ्घ भनेर सुरुवात गर्दैछ अरे, अर्को कम्युनिस्टले कुनै के सङ्गठन भनेर सुरुवात गर्दैछ अरे, अब अरू विभिन्न खालका मान्छेहरूले तमलपा कुनै राजपाहरूले कुनै के के बहानामा एउटा कार्यक्रमहरू गर्दै क्रिस्चियनहरूलाई विभाजन गर्न खोज्दैछ अरे, अनि हाम्रा गतिविधिलाई कमजोर बनाउँदैछ, अनि बोल्नुपर्छ हामी, गर्नुपर्छ हामी, खतरा बोल्ने हामी, अनि हाम्रै विरुद्धमा खडा हुने, फेरि पनि सनबलत तोबिया र गेसेमको पछि लाग्ने यदि त्यसै लगातारमा देखिने त्यो खालको वातावरण बन्छ भने भोलि क्रिस्चियन एउटा विभाजन, एउटा चिरा अनि एकअर्का बिचमा त्यो ढिलो छ्याप्ने खालको वातावरण नबनोस् भनेर हामी लगातार प्रार्थना गरौँ। लगातार हाम्रो चाहना त्यस्तो छ, हामी परमेश्वर प्रार्थना गरौँ, हामी 30 लाख समुदाय वान म्यान जस्तै खडा हौँ। हामी राज्यमा प्रभाव पार्छौँ, हाम्रा मानिसहरू कैयौँ मन्त्री बनिसकेका छन्, हाम्रा अधिकार यौँ हात लगाइन्छ, हामी ज्ञापन पत्र बुझाउनु पर्ने छैन। त्यसलाई यो प्रार्थना अभियानमा यहाँहरूलाई परमेश्वरले प्रशस्त आशीर्वाद दिनुभएको, यो कुरामा यहाँहरूको ध्यान जाओस्। यहाँको मण्डलीमा पनि कम्तीमा मानिसहरूमा यो खालको जागरुकता, भोटर लिस्टमा नाम राख, अब हामीले भोट दिनुपर्छ अनि हामीले हाम्रो धर्मीजनलाई संसदमा पठाउनुपर्छ, मन्त्री बनाउनुपर्छ भन्ने कुरा कम्तीमा यहाँहरू त्यति चाहिँ भन्नलाई कन्जुसाइ नगरिदिनुहोस् भन्ने पनि भन्न चाहन्छु, अनुरोध गर्न चाहन्छु। र फेरि पनि यो राष्ट्रिय सम्मेलन यहाँको सफल रहोस्, परमेश्वर आशीर्वाद दिनुभहोस्। धेरै धन्यवाद छ हामीलाई यो मौका दिनुको लागि। परमेश्वर आशीर्वाद। जय मसीह।